यहाँ एउटा गरिबले बोलेको कुराले मजा मानियो होला, यहाँ एउटा धनीले बोलेको कुरा यहाँ नियम बन्न सक्छ। अहिले मैले बोल्दै गर्दा मेरो कुरालाई मजाक मानिएको होला, अहिले भोलि बिहान गरिबले बोलेको कुरालाई मजाक मानिएको होला, भोलि बिहान एउटा पद एउटा ठुलो मान्छेले बोलेको कुरा यहाँ एउटा नियम बन्छ, त्यही नियमको पालना सबैले गर्नुपर्छ। नमस्ते सबैजनालाई, म एउटा यस्तो प्रश्न गर्न आएँ। म अर्थमन्त्री तथा बालेन्द्र शाहलाई यस्तो प्रश्न गर्न चाहन्छु कि अहिले स्वास्थ्य र शिक्षामा कर लगाएको छ 3%, जुन 3% ट्याक्सले अब जनतामाथि कति समस्या पार्छ भन्ने कुरालाई म तपाईँलाई स्पष्ट तरिकाले बताउन चाहन्छु। र एउटा प्रश्न गर्न चाहे सर, यो कर विद्यार्थीमाथि उठाउने हो कि विद्यालयबाट उठाउने हो, यसको जवाब चाहियो। र अर्को कुरा, हस्पिटलमा गएको बिरामीबाट पैसा उठाउने हो कि हस्पिटलबाट पैसा उठाउने हो, यसको प्रश्न पनि जनता जान्न चाहन्छन्। यो प्रश्न केवल मेरो मात्र होइन, यो अहिले शिक्षा र स्वास्थ्यमा फ्री दिनुपर्ने ठाउँमा कर किन उठाइदिएछ त? यदि देशको विकास गर्नु छ भने हरेक हरेक ठाउँबाट करहरू उठाइरहेको छ, त्यो करले अझै नपुगेर पनि अझै कर अझ थप्ने। अब एउटा सर्वसाधारण एउटा गरिब परिवारबाट पढ्ने विद्यार्थीहरूमाथि पनि कर, एउटा बिरामी भएको एउटा बेडमा सुतिरहेको मान्छेबाट पनि कर। पहिला कर हामीलाई सरकारले तिर्ने कि बिरामी भएको उपचार गर्ने, यसको जवाब चाहियो। अर्को कुरा, जुन यो सरकारले यो लगाएको कर छ, यो कर अब बिजुलीमा पनि कर छ, स्वास्थ्यमा कर छ, अर्को कुरा शिक्षामा कर छ। शिक्षा र स्वास्थ्य त जनताको लागि फ्रीमा दिनुपर्ने थियो, तर यत्रो कर किन र कसका लागि? अब सरकारी तलब भएर अलि हुने खाने परिवार तथा धनी परिवारले त यसको लागि केही होइन, तर हामी जस्तो गरिब र निम्न परिवारको वर्गीय मान्छे अथवा वर्गीय परिवारबाट हाम्रो लागि धेरै ठुलो कर बनेको छ। यो प्रश्न केवल मेरो मात्र होइन, यो जनताको प्रश्न हो। तपाईँले यसको जवाब दिनुपर्छ, किन र कसका लागि बढाइँदैछ त? यदि जनताको सेवा गर्न आएको भने हिजो चुनाव लड्दाखेरि निम्नवर्गीय परिवारले शिक्षा पाउनुपर्छ, निम्नवर्गीय तथा आर्थिक कमजोर भएको परिवारले स्वास्थ्य सुविधा पाउनुपर्छ भन्ने हिजो त्यही बालेन्द्र शाहको यो जवाब सुन्नुहोस्।
खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा।
हामी यतिखेर बाजुरा जिल्ला स्वामी कार्तिक खापर गाउँपालिका वडा नम्बर 3 मा पर्ने चाखुडा थले विद्यालयमा आएका छौँ। यो बर्खाको समय हो। बर्खाको समयमा पनि एकदमै जाडो हुने रहेछ। पैसा भएका बाबु नानीहरू चाहिँ बोर्डिङमा गएर पढ्छन् भने हलिया हलिया दलित अनि अति न्यून घर परिवार भएका भाइ बहिनीहरू चाहिँ यो विद्यालयमा पढ्छन्। बाबुको नाम चाहिँ?
मेरो नाम दक्षिन्द्र रावल।
रावल। कति कक्षा पढ्छ?
5।
5 कक्षा। हिउँ पर्छ होइन यहाँ?
हजुर।
हिउँ त होइन, पानी पऱ्यो कि हिउँ परिहाल्छ?
चुनाव लड्नुभन्दा अगाडि जनतामाथि हात जोडी जोडी यो परुवा हामीले देश बनाउँछौँ भनेर भाषण मात्रै ठोक्ने, चुनावमा आइसकेपछि त्यही पहिलाको सरकारभन्दा केही भिन्नता फरक देखिँदैन। यो सरकारले लगाएको कर, यो सरकारले गरेको काम जनताको लागि एकदम हानिकारक रहेको छ। अब एउटा पहाडतिरको कुरा गरौँ। पहाडी स्कुलमा भएका जुन प्राइभेट स्कुलहरू छन्, करहरू सर्वसाधारण अथवा गरिब आर्थिक अवस्था कमजोर भएका विद्यार्थीबाट कर उठाउने हो कि विद्यालयबाट कर उठाउने हो, यसको जवाब जनता जान्न चाहन्छन्। अर्को कुरा, बेडमा रहेको बिरामीबाट कर उठाउने हो कि कर उठाउने, यसको प्रश्न पनि जनता चाहन चाहन्छन् कि कतिसम्म गरिब अन्धकार। अहिले पनि मेरो गाउँमा अन्धकार छ। म जवाब गर्न चाहन्छु सरकारलाई, किन यदि हामीले बिजुली जोड्नु परेमा आर्थिक अवस्था कमजोर छ, घर परिवारमा बत्ती छैन, पढ्नको लागि समस्या छ, पाहाडतिरका विद्यालयमा माथि टिनको छत्ता छैन, त्यसपछि भित्र झ्यालडोका छैन भने, बस्नको लागि ब्याचको सुविधा छैन भने अझ के का लागि कर उठाउँदैछ? यति हेर्नुपर्छ भने कर्णालीको जनता कर्णालीलाई प्रथम प्राथमिकता दे, अन्त त्यति गर्न सक्दैनस् भने कर्णालीका जनतालाई छुटाइदे, अनि कर्णालीको आवाजलाई देशका कुना काप्चासम्म कर्णालीका युवाले पुगाउनेछन्, अनि उ बेला थाहा हुन्छ। एउटा माननीय ज्ञानेन्द्र शाहीमाथि यत्रो खेदो किन? कर्णालीको जवाब के दिन नपर्ने हो? हिजोको संसारमा त्यही त गरेका थिए त। हिजो आन्दोलन हुनुभन्दा अगाडि सरकारको पछि त गाडी हिँडाल्ने होइन, सरकारको कता जुन सरकार आए पनि तथा नेताको तलब दिने होइन। हिजो सुजन गुरुङले भनेकै होइन, हिजोको त्यही गुन्डागिरी गर्ने त्यो सुजन गुरुङ होइन, हिजो त्यही बालेन्द्र शाहले भनेको होइन, सक्छौ भने सिंहदरबार जलाएर देखाऊ। अनि आज अनि के बोलेको छ त ज्ञानेन्द्र शाहीले? ज्ञानेन्द्र शाहीले सही सत्य र स्पष्टीकरण बोलेको छ। यदि ज्ञानेन्द्र शाहीले बोलेको गलत हो भने भोलि बिहान यही सरकारले नै जनतालाई दुःख दिनेछ। विचार गर्दै जाऊँ, हेर्दै जाऊँ न कहाँसम्म पुगाउँदो रहेछ। यो स्वास्थ्य र शिक्षामा कर लगाउनु उचित होइन। जनतालाई मारिँदैछ, जनताबाट लुटिँदैछ, जनताबाट हेपिँदैछ। जनताले किन यतिसम्म गरेको? के सोझा साझा जनतामाथि यत्रो कर किन?
देशमा रोजगारी छैन, व्यवस्थित बजार हुनु पर्यो। त्यति व्यवस्थित बजार हुन सक्दैन भने जनतालाई केही गरी खान दे। को लागि हरेक ठाउँको बजेट उठाउनको लागि, हरेक ठाउँको विकास गर्नको लागि विभिन्न ठाउँबाट कर उठाइदिएको थियो। आज कहाँ गयो त्यो कर? त्यो करबाट उठाउन यति पहिलाकै गणना गर्छ, जुन 35 वर्षसम्म नगरेको काम हामी अहिले एक महिनाभित्र गर्न सक्छौँ भन्छ। जुन पहिलाकोलाई गणना नगर्न हामीले सक्छौँ भने हिम्मत गर्न किन जनतालाई यति दुःख दिन्छ? भाषण मात्रै ठोकेर हुँदैन, फेसबुकको स्ट्याटसले मात्रै देश बन्दैन। सक्छ भने प्रत्यक्षकारिता भएर काम गरेर देखा, सक्दैन भने राजीनामा दिँदा हुन्छ। जनताले बनाउँछ देश, जनताले बनाउँछ। यदि जनताको जवाब सुन्दैन, गरिबीले न्याय पाउँदैन भने सोचेका थियौँ नयाँ सरकार आया केही सुविधा गर्ला, अब देशमा विकास हुने थियो भन्ने कुरा सोचेको त त्योमा कर छ, हरेक ठाउँमा कर छ। जनताले कहाँसम्म अब हुँदा हुँदा स्वास्थ्य र शिक्षामा पनि कर उठाउने गरे। अब यस्ता पारी अरू के चाहियो सरकारलाई? सुन्न लागे पनि विदेशी ऋण चाहिन्छ गरे। हिजोको समयमा विदेशको ऋण ल्याउँदाखेरि चाहिँ भाषण ठोक्दै बस्दैछ, अनि आज चाहिँ आफै भन्छ सुत्दा पनि विदेशी ऋण चाहिन्छ। यति सक्दैन भने किन भ्रष्टाचार गर्नु, किन भाषण मात्रै ठोक्नु, किन फेसबुक स्ट्याटसमा मात्रै लेख्नु? देश चलाउन सकिन्छ भने प्रत्यक्ष काम गरेर देखा, भाषण ठोकेर होइन। सधैँ संसदमा गठन गरेर मात्रै हुँदैन, काम गरेर देखा। जहाँ गए पनि भाषण ठोकेछ, जहाँ गए पनि वाहियात कुरा गरेछ, देशको विकासमा अगाडि खटिएन। न्याय छ यिनकै लागि। यहाँ एउटा गरिबले बोलेको कुराले मजा मानियो होला, यहाँ एउटा धनीले बोलेको कुरा यहाँ नियम बन्न सक्छ। अहिले मैले बोल्दै गर्दा मेरो कुरालाई मजाक मानिएको होला, अहिले भोलि बिहान गरिबले बोलेको कुरालाई मजाक मानिएको होला, भोलि बिहान एउटा पद, एउटा ठुलो मान्छेले बोलेको कुरा यहाँ एउटा नियम बन्छ। त्यही नियमको पालना सबैले गर्नुपर्छ।